गीतात्मना श्रुतिपदेन च भाषयः। वैदिक शब्द वेदका मन्त्रहरूको उच्चारण साधारण भाषामा नै नजानी नजानी भावलाई मिसाएर भगवान शिवको प्रताप गुण रूप लीलाको नामको स्तुति गर्नु, भगवानको गुण नामको स्तुति। मन्दारमाला कुलितालकायै कपालमालाङ्कित शेखराय दिव्याम्बरायै च दिगम्बराय नमः शिवायै च नमः शिवाय। हात जोडेर आँखा चिम्लेर भावले आँखाबाट आँसु बगाएर, रागपूर्वक होइन विरागपूर्वक, हे परमात्मा मेरो आराध्य देव हजुर हुनुहुन्छ भनेर यसरी स्तुति गर्ने। सौराष्ट्रे सोमनाथं च श्रीशैले मल्लिकार्जुनम् उज्जयिन्यां महाकालम् ओंकारममलेश्वरम् परल्यां वैद्यनाथं च डाकिन्यां भीमशङ्करम् सेतुबन्धे तु रामेशं नागेशं दारुकावने वाराणस्यां तु विश्वेशं त्र्यम्बकं गौतमी तटे हिमालये तु केदारं घुष्मेशं च शिवालये। एतानि ज्योतिर्लिङ्गानि, यी ज्योतिर्लिङ्ग द्वादश ज्योतिर्लिङ्ग बिहान बेलुका यसो हात जोडेर आफ्नो मनलाई आफ्नो हृदयतर्फमा फर्काएर अथवा प्रभुको चरणमा लगाएर यदि वन्दना गरिन्छ भने पाप नाश हुन्छ। यसैले उच्च स्वरमा भगवानलाई बोलाउनु, श्रवण मनन निधिध्यासन र यी तीनटा चिज तयारी भए भने भगवान शिव प्रत्यक्ष रूपमा आफ्नै हृदयभित्र दर्शन दिनुहुन्छ। अब विश्वनाथको दर्शन हुन्छ, सबैका भित्र त्यो विश्वनाथ परमात्मा विराजमान हुनुहुन्छ। अब यसका लागि कसरी त्यो परमात्मालाई प्राप्त गर्ने त, यो बाटो हिँड्ने कहाँबाट सुरु गर्ने भन्न त हजुरले श्रवण मनन निधिध्यासन भन्नुभयो, यो प्रारम्भ कहाँबाट गर्ने त? यहाँ भन्नुहुन्छ सत्सङ्गमेन भवति श्रवणं पुरस्तात् सङ्कीर्तनं पशुपतेरथ तद्दृढं स्यात् सर्वोत्तमं भवति तन्मननं तदन्ते सर्वं हि सम्भवति शङ्कर दृष्टिपाते। सबैभन्दा पहिला सत्सङ्गबाट प्रारम्भ गर्ने। किन? सत्सङ्ग बिना जप गर्नु पनि जानिँदैन, जप गर्नु मन लाग्यो भने पनि सत्सङ्ग गर्दा गर्दै जप कसरी गर्नु पर्दछ यसलाई छर्लङ्ग छुट्याउन सकिन्छ। पहिलो त सत्सङ्ग गर्नु पर्दछ, कुसङ्गलाई छोडिदिनु पर्दछ। जस्तो सङ्गत भयो जीवन त्यस्तै बन्दछ। एउटै सुगाको बच्चा, एउटै गुणमा जन्मेका सुगाको बच्चालाई दुईटा घरमा लगेछन् रे। एउटा घर राम राम शिव शिव भन्ने घरमा लगेर राखेछन्, अर्को घरमा मार मार काट काट भन्ने घरमा लगेर राखेछन्। अब त्यो सुगाको बच्चाले के बोल्छ त? जसको घरमा राम राम शिव शिव भन्ने घर थियो, त्यो घरको सुगाले त्यही बोल्दो रहेछ, राम राम शिव शिव। जहाँ मार मार काट काट भन्ने घरमा लगेर त्यो सुगाको बच्चो राखेका थिए, त्यो घरको सुगाको बच्चाले के भन्छ? मार मार काट काट भन्छ। कोही मान्छे ढोकामा पस्दा नि डरै लाउने भन्छ। अब यो सुगाको बच्चो एउटैमा गुणमा जन्मेको हो र यिनीहरूले बेग्ला बेग्लै किन बोले त भन्दा संसर्गको दोष। जस्ताको सङ्गत भयो त्यो सुगा त्यसै गरी बोल्न थाल्यो। त्यस्तै नै हाम्रो जीवन पनि जस्ताको सङ्गत गर्यो यो जीवन, त्यो जीवन त्यस्तै बन्छ। यदि नराम्रो सङ्गत गर्ने हो भने यो जीवन नराम्रो नै बन्दछ। यदि राम्राको सङ्गत गर्ने हो भने यो जीवन राम्रै बन्दछ।